बहादुरीको दोस्रो नाम भनेर चिनिने गोर्खाली सोल्जर्सहरू। संसारभरि यस्ता धेरै समुदायहरू छन् जो भने आफ्नो बहादुरीका लागि एकदमै प्रसिद्ध छन्, तर नेपाली गोर्खाहरूको एउटा अलग्गै स्थान छ। गोर्खाली सोल्जर्सहरू आफ्नो हिम्मत, वफादारी र कर्तव्यका लागि चिनिने गरिन्छन्। गोर्खाहरूलाई पहिला लगभग 200 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीको आर्मीमा भर्ती गरिएको थियो। त्यसपछि ब्रिटिस इन्डियन आर्मीमा र 1947मा उनीहरूको इन्डियन र ब्रिटिस आर्मीमा पनि भर्ती भयो। त्यति बेलादेखि आजसम्म गोर्खाहरूले हरेक युद्धभूमिमा आफ्नो साहस देखाएका छन्। दुई विश्वयुद्धदेखि भारतका हरेक युद्धहरूमा गोर्खाहरूले आफ्नो बहादुरीका लागि धेरै युद्ध सम्मान र साहसिक पुरस्कारहरू जितेका छन्। 2014मा जब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल भ्रमण गरे, उनले नेपाल संसदलाई सम्बोधन गर्दै भनेका थिए,
हिंदुस्तान ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ नेपाली को रक्त
तर आज यस्तो के भयो कि भारतीय सेनामा लगभग पछिल्लो 4 वर्षदेखि एक पनि नेपाली सोल्जर्सहरूलाई भर्ती गरिएको छैन त? आखिर किन भारतीय सोल्जर्स नेपाली सोल्जर्सहरूलाई भर्ती गरिरहेको छैन र आफ्नो एलिट रेजिमेन्टको पनि असली पहिचान गुमाउने कगारमा छ? यदि यो स्थिति यस्तै रह्यो भने सोच्नुहोस्, आउने 10 वर्षमा भारतीय सोल्जर्समा एक पनि नेपाली सोल्जर्सहरू भेटिने छैनन्। र आजको यो भिडियोमा हामी भारतीय सेनामा गोर्खाली सोल्जर्सहरूको भर्ती समस्यालाई विस्तारमा बुझ्नेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। गोर्खाहरू भारतीय सेनाको ब्याकबोन जस्तै हुन्, या भनौँ एउटा बलियो तलवार जस्तै हुन्, जसमा 32,000 गोर्खाहरू आज 7 गोर्खा रेजिमेन्टमा छन्। तर प्रश्न उठ्छ, आखिर गोर्खाहरूलाई किन नेपालबाट भारतीय सेनामा भर्ती गर्छन् र आखिर उनीहरूको महत्त्व के छ? वास्तवमा नेपाली सोल्जर्सहरूलाई 1947मा नेपाल, भारत र ब्रिटेन बीच साइन गरिएको थियो, जुन तीन पक्षीय सन्धि थियो। त्यसै कारण आज 32,000देखि 35,000सम्म नेपाली सोल्जर्सहरू भारतीय सेनामा भर्ती भएका छन्, भारतीय सेनामा सेवा गरिरहेका छन्। जहाँसम्म नेपाली गोर्खाहरूको महत्त्वको कुरा छ, यसबारे हिटलरदेखि अन्य थुप्रै नेताहरूले यति धेरै कुरा गरेका छन् कि गोर्खाली सोल्जर्सहरूलाई कुनै पनि परिचयको आवश्यकता भने छैन। वास्तवमा गोर्खाहरूको युद्धको बेलामा गोर्खाहरूको लडाईँ क्षमताबाट प्रभावित भएर ब्रिटिसले 24 अप्रिल 1819मा गोर्खा रेजिमेन्टको पहिलो पठानियम गठन गरिएको थियो। 1947मा स्वतन्त्रताको प्राप्ति भइसकेपछि ब्रिटेन, भारत र नेपालको त्रिपक्षीय सन्धि भयो। यस अन्तर्गत ब्रिटिस इन्डियन आर्मीले गोर्खा रेजिमेन्टलाई भारतीय सेनाको हिस्सा बनायो। त्यसपछि भारतीय सेनाले सातौं गोर्खा राइफल रेजिमेन्ट पुनर्गठन गर्यो, जसमा सातौं गोर्खा राइफल्स र दशौं गोर्खा राइफल्सका ती सबै गोर्खाली सोल्जर्सहरू समावेश थिए जो ब्रिटिस आर्मीमा जान चाहँदैनन्थे। अगाडि बढ्नु अघि थोरै यो जानौँ कि इन्डियालाई गोर्खाली सोल्जर्सहरूमा कसरी भर्ती गरिन्थ्यो त। पहिला गोर्खा रेजिमेन्टको भर्ती इन्डिया नेपाल बोर्डरको बीचमा हुने गर्थ्यो, तर पछि यो भर्ती स्थान स्थानमा हुन थाल्यो, जस्तै उत्तर प्रदेशको गोरखपुर र पश्चिम बङ्गालको गुममा हुन थाल्यो। यी दुवै गोर्खा भर्ती केन्द्र हुन्। नेपालका यङ मान्छेहरूलाई भारतीय फौजमा भर्ती गर्नका लागि भर्ती केन्द्रसम्म ल्याउँछन्। यसका लागि उनीहरूलाई 20देखि 25 दिनसम्म यात्रा गर्नुपर्ने हुन्छ। भर्ती केन्द्रमा उनीहरूको शारीरिक र मेडिकल परीक्षण गरिन्छ। त्यसपछि चयन भएका गोर्खाहरूलाई गोर्खा रेजिमेन्टमा परीक्षणका लागि पठाइन्छ। समय बित्दै जाँदा भर्ती प्रणालीमा पनि धेरै परिवर्तनहरू आयो। पहिलाको कुरा गर्ने हो भने भारतीय भर्ती टोलीलाई नेपालका विभिन्न क्षेत्रहरूमा पठाइने गरिन्थ्यो ताकि त्यहाँबाट नेपाली युवाहरूलाई भर्तीका लागि ल्याउन सकियोस्। पहिला नेपालीहरूको शारीरिक उपस्थिति या भनौँ उनीहरूको ज्यान देखेर छिटो सूचीमा राखिन्थ्यो, तर अहिले भने भर्ती प्रणालीमा धेरै परिवर्तनहरू आएको छ, जसमा भने अहिले लिखित परीक्षण पनि समावेश गरिएको छ। पहिले जहाँ 100% नै नेपालबाट भर्ती हुन्थे भने त्यसपछि 70:30 को अनुपातमा परिवर्तन गरियो, जसमा के हुन्थ्यो भन्दाखेरि 70% नेपालबाट भर्ती हुन्थे भने बाँकीको 30% गोर्खा सोल्जर्सहरूबाट समावेश हुने गर्थे। तर कोभिड आउनुभन्दा अगाडि 60:40को अनुपातमा गोर्खालीहरूलाई भारतीय सेनामा समावेश गरिएको थियो। हाल नेपालबाट गोर्खा सोल्जर्सहरूको भर्ती गोरखपुर र दार्जिलिङका दुई भर्ती केन्द्रबाट गरिन्छ। त्यस्तै भारतीय गोर्खाहरूलाई उत्तराखण्ड, हिमाचल प्रदेश, दार्जिलिङ, आसाम र मेघालय भर्ती केन्द्रहरूबाट भर्ती गरिन्छ। कोभिड अगाडि यसरी नै गोर्खालीहरूलाई भारतीय सेनामा भर्ती गरिन्थ्यो, तर कोभिडका कारण यो भर्ती रोकियो, जसमा सिधै भारतले 2022मा भारतले अग्निवीर भर्ती योजना प्रस्तुत गर्यो, जस अन्तर्गत के थियो भन्दा 17देखि 25 वर्षसम्मका सोल्जर्सहरूलाई 4 वर्षका लागि भर्ती गरिन्थ्यो। योजना अनुसार 4 वर्ष पुरा भएपछि मात्रै शीर्षक 35% मात्रै पारदर्शी गर्ने सोल्जर्सहरूलाई मात्रै स्थायी कमिसनका लागि राखिनेछ, जबकि बाँकी 75% एकमुष्ट उनीहरूलाई पैसा दिएर उनीहरूलाई रिहा गरिन्थ्यो। अग्निवीर योजना लागू भएपछि नेपालले आफ्नो नागरिकको भारतीय सेनामा भर्ती रोक लगायो।
आखिर यो अग्निवीर योजना भनेको चाहिँ के हो त र अग्निवीर योजनामा त्यस्ता के के कुराहरू पर्छन्? मैले एउटा भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसबाट सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। किनकि नेपालले छोटो अवधिको सेवा प्रकृतिसँग सहमत छैन र नेपाल सरकारले के मान्छ भन्दा यो 1947मा जुन त्रिपक्षीय सन्धि गरिएका थिए यो पनि उसले उल्लङ्घन गर्छ। अघि भर्खरै हामीले भनेका थियौँ नि जुन 75%हरूले जागिर छोड्नुपर्छ भनेर, हो त्यो पनि नेपाल सरकारलाई भने मन परेन। यसकारण नेपाली सोल्जर्सहरूको भर्ती भारतीय सेनामा बन्द नै भयो, जसको परिणामस्वरूप 7 गोर्खा रेजिमेन्टमा अब 15,000 सोल्जर्सहरूको कमी भएको छ। यसका साथै यो सारा समस्या भारत र नेपाल सम्बन्धमा पनि प्रभाव परिरहेको छ। तपाईहरूलाई कतिको थाहा छ, जुन भारतका हिमालयन क्षेत्रहरू छ त्यसलाई राम्रोसँग प्रोटेक्ट गर्ने भनेकै गोर्खाली हुन्। युएयुले भरिएको हिमालको जमिन मुनि बसेर भए पनि भारतको सुरक्षा गरिरहेका छन्। भारतीय अग्निवीर योजनालाई नेपाल सरकारले मात्र होइन, भारतभित्र पनि यिनलाई रुचाइरहेका भने छैनन्। गोर्खा रेजिमेन्टले भारतीय सेनाहरूलाई धेरै महान प्रमुखहरू प्रदान गरिएको छ, जसमा प्रसिद्ध फिल्ड मार्शल स्याम मिकमेन, जसलाई स्याम बहादुर भनेर पनि चिनिन्छ, जसको बहादुरीको चर्चा मात्रै होइन बलिउडमा एउटा फिल्म पनि बनेको थियो, जुन गोर्खा रेजिमेन्टबाट भारतले पाइरहेका थिए। भारतमा नेपाली गोर्खाहरूलाई नलिनुको कारण भनेकै यही अग्निवीर योजना हो।